हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले अन्तिमसम्म भिडियो हेरेर भिडियोलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ म जाँदैछु बाहिर, एकछिन काम छ मेरो सानो काम। म चाहिँ एकछिन बाहिर निस्किँदैछु। कहाँ जाँदैछु, के गर्दैछु, हजुरहरूलाई पनि म त्यो सबै देखाउने छु। Let's go guys.
आउँदैछ नि।
फाइनली हामी जाँदैछौँ दाँत देखाउन। उहाँ हुनुहुन्छ मेरो बहिनी ज्वाइँ। ल हेलो भन्नु है। हामी चाहिँ जाँदैछौँ चोकसम्म।
कहाँ हो जाने?
अब ट्याक्सी आउँदैछ हाम्रो, चोकबाट चाहिँ हामी ट्याक्सीमा जान्छौँ। Let's go.
ठिक भयो अरे उसको राम्रो।
फाइनली हामी चाहिँ अब जाँदैछौँ दाँतको शिविरमा।
फलामको कि के को नि हाल्ने हो?
निःशुल्क शिविर लागेको भएर हामी चाहिँ एकचोटि दाँत चेक गर्न जाँदैछौँ
ट्याक्सी मार्फत।
ट्याक्सी मार्फत। ज्वाइँ बाबु, मेरो बहिनी भएर हामी चाहिँ जाँदैछौँ। बहिनीको दाँत देखाउने खास चाहिँ हाम्रो चाहिँ हामी सोह्रखुट्टे हजुर।
जाने चाहिँ कहाँ अरे हामी? सोह्र भने।
हामी चाहिँ जाँदैछौँ अब सोह्रखुट्टे। यस्तो राम्रो बनाएर चाहिँ यहाँ त रुख रोपेर के रहेछ यो पार्टी प्यालेस हो क्या? ठ्याक्कै जाम पऱ्यो क्या, यस्तो जाम, पुरै जाम पऱ्यो ल। क्या जाँदैछौँ सोह्रखुट्टेबाट अब कता हो, नयाँ बजारपट्टि होला सायद। सोह्रखुट्टे चोक बिएस कम्प्लेक्स रहेछ। सोह्रखुट्टे चोक यही है साथीहरू, हेर्नु होला। 16वटा खुट्टा भएको एउटा पार्टी जस्तो थियो क्यारे, अहिले त्यो छैन जस्तो हो। मैफी जाने बाटो भनेपछि यतै होला यहाँभित्र। यहाँबाट हामी जाँदैछौँ दाँतको शिविर, निःशुल्क शिविरमा। निःशुल्क भने मात्रै हो, त्यहाँ गएपछि पैसा लाग्ने होला। के छ अब गएर बुझौँ। क्या यहाँ चाहिँ यस्तो रहेछ। हामी चाहिँ अब मोडर्न नेपाल कलेज जाँदैछौँ शिविरको लागि दाँतको। आइपुग्यौँ हामी, जाँदैछौँ हामी चाहिँ नेसनल ए होइन मोडल नेपाल कलेज रे, खालि नेसनल मोडल कलेज भन्न आउँछ। जाँदैछौँ हामी चाहिँ अब दाँतको शिविर। हामी चाहिँ अब आइपुग्यौँ है मोडल नेपाल कलेज। खोइ मान्छे कोही छैन क्या हो है, खासै देखिएको छैन मान्छे। यस्तो सानो सानो घरहरू रहेछ, यस्तो यस्तो घरहरू। दाँतको शिविर प्राइभेट नै। मोडल नेपाल कलेज फाइनल्ली हामी चाहिँ आइपुग्यौँ ल। National model Nepal college BBA, BBS र एमबिएस रहेछ। फाइनल्ली आयौँ हामी चाहिँ आइपुग्यौँ ल national model Nepal college. खतरा रहेछ है कलेज त, ओहो दामी रहेछ कलेज। बिबिएमा भर्ना खुल्दैछ अरे साथीहरू, एडमिसन गर्न आउनु होला। राम्रो रहेछ ग्राउन्डहरू, ठुलो रहेछ एरिया कलेजको। पढाइ के कस्तो हुन्छ म सोधेर भन्छु। हेलो पूजा, फर्म भर्दैछु हामी चाहिँ। समाज टेन्ट रहेछ।
एज 27।
27।
Number 98 18 981800।
Model Nepal college. लाइनमा दाँत देखाउनको लागि हामी चाहिँ पुरा लाइनमा छौँ।
डर त लाग्यो मलाई चाहिँ, हेर्दै हेरेन
हो ब्रस यही दियो तँलाई।
यो दुइटा त त्यहाँ खाना अड्किने ऊ हुन्छ।
खाना परेपछि एकदम दुख्छ।
होइन, खाना अड्किएर पहिला अड्किन्थ्यो, त्यसपछि हजुरको त्यो प्रब्लम भयो। अलिकति निहुरिदिनु। अनि यहाँ सबै फोहोरको ऊ छ हजुरको, यो एकचोटि स्केलिङ गर्नुपर्छ। घरमा बोरिङको पानीहरू त्यस्तो केही हो ब्रसिङहरूको लागि टोइलेटमा अन्डरग्राउन्ड वाटर त्यस्तोहरू केही हो?
सफा चाहिँ गर्नु।
किनभने एकदम व्हाइट स्पट्सहरू धेरै छ क्या हजुरको, ताकि आइरन फ्लोराइड धेरै भएको भने जस्तो। त्यही जारकै पानी नै युज गर्नु अनि एकचोटि दाँत सफा गर्नु न ल। एकदम व्हाइट स्पट्सहरू त्यो आइरनको इफेक्टहरू त्यस्तो देखिन्छ।
यो किराले
फिलिङ गर्न मिल्छ? दुख्नेहरू कतिको छ हजुरको? त्यसो एकचोटि एक्सरे हेर्नुपर्छ हजुरको। एक्सरे हेरेर अब कतिको नसा दुख्ने भएको भएर चाहिँ कतिको नसाको नजिक छ। यदि नसाको नजिक एकदम छ, नसाहरू एकदम फुल्लिसकेको छ भने चाहिँ आरसिटी गरेर क्राउनै हाल्नुपर्छ। यदि होइन ठिकैको उसमा छ भने डिप केरिजहरूको डबल सिमेन्टेसन गर्नुपर्ने हुन्छ, त्यो गर्नु चाहिँ प्रिफर गर्नुहुन्छ। त्यो गर्नु चाहिँ चाँडै गर्नु, धेरै डिप छ हजुरको।
सफा गर्नलाई चाहिँ यहाँ हुँदैन अहिले?
अहिले
ए।
ब्रस पाइयो हामीले। यो समाज डेन्टल रहेछ होइन, समाज डेन्टल हस्पिटल।
तपाईँले होइन के छ ल
कार्ड पनि छ अरे क्या त्यहाँभित्र।
त्यही कार्ड लिएर 6 के अरे 20% डिस्काउन्ट।
दाँत चेक गराएर आउनुभयो तिनैजना महानुभावहरू।
ल Modern Nepal College free dental निःशुल्क दन्त स्वास्थ्य शिविर।
सफा गर्नु पनि त्यस्तो त पर्दैन हजुरको त सफै छ। यो येल्लोइस कलर लागेर हजुरलाई सफा गर्नुपर्ने जस्तो लाग्ला, तर हजुरको दाँतको कलरै यस्तै हो। टोक्नु। हजुरको यो इनामेल नै पातलो भएर भित्रको डेन्टिन कलर निस्केको हो कि, सफा त्यस्तो गर्नुपर्ने कन्डिसन त छैन हजुरको, सफा छ।
मैले फेरि दाँत सेतो मनपर्छ क्या नि, सेतो।
होइन, यो कतिवटा यो दाँतको कलरहरू चाहिँ हजुरको इनामेलको डेन्सिटी त्योबाट पनि।
हिजो चाहिँ त्यही उसमा मन्दिरमा गोङ्गा बुबुको
खाँदैछौँ चटपट। कस्तो चटपट बाबुलाई कस्तो लाग्यो?
नाइस,
सानेलाई?
धेरै मिठो
मलाई नि
चटपट खाना बासी
चटपट।
दामी लाग्यो।
नमिठो कसलाई लाग्छ र, चटपट त जसलाई मिठो लाग्छ।
मोडर्न नेपाल कलेजको
यस्तो देखा त, देखा नि देखा।
सबैजनाको मुख रसाउनु भयो अब।
मोडर्न नेपाल कलेजको क्यान्टिनमा साह्रै मिठो चटपट। अब कफी कस्तो हुन्छ let's see. नमस्कार, हामी अहिले यो डेन्टल भनेको दाँत चेक गर्नको लागि फ्री डेन्टल यहाँ अफर आइरहेको थियो मोडर्न नेपाल कलेजमा। हामी लगभग 4जना यहाँ आइयो र सबैले आफ्नो दाँत चाहिँ चेक गरियो र अहिले यो क्यान्टिन पनि रहेछ यो कलेजमा। हामीले अहिले भर्खरै यसलाई के भन्छ अरे
चटपट
चटपट।
चटपट खाइयो, निकै टेस्टी रहेछ। र अहिले चाहिँ हामीले कफी खाएका छौँ, कफी पनि बेसै टेस्टी लाग्यो।
अझ अलि धेरै।
र यो साउन्डलाई पनि कता हुनुहुन्छ होइन, हाम्रो
है मिठै छ। हाम्रो साउनी कता हुनुहुन्छ? यता आउनु होला। हेलो।
विशेष आवाजसहित धन्यवाद उहाँलाई, यस्तो मिठो कफी खुवाउनु भयो। सायद पैसा पनि उहाँले डिस्काउन्ट गर्नुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। र मैले यति नै भन्न चाहेँ अहिलेलाई।
हस्, तँलाई कस्तो लाग्यो भन्।
मलाई त अब मैले विदाउट सुगर कफी खाएको, अब मिठो एकदम धेरै त हुने कुरै भएन होइन, अब आफ्नो हेल्थको लागि अब यही ठिक छ भनेर खाएँ। तर उहाँले अलिकति, म अहिले चाहिँ अलिकति धेरै कफी खान्थेँ, तर उहाँले चाहिँ अलि हल्का बनाइदिनु भएछ, मलाई कफी अलिकति कम भएको त्यो चाहिँ भयो।
कडा? ए कफी कडा?
म अलिक कडा खान्थेँ, उहाँले चाहिँ मलाई अलिक थोरै राखिदिनु भएको कि जस्तो लाग्यो, अरू सबै ठिक छ।
ल सानै नि भन।
मलाई नै मिठो भएको, अब चिनी हाले, चिनी हालेपछि मिठो।
गुल्लु। ल धन्यवाद हजुरहरूलाई।
अब हजुरलाई चाहिँ कस्तो लाग्यो? हजुर आफै चाहिँ हामीले खिचिदिउँ त।
फाइनली हामी चाहिँ अब दाँतको चेकअप गराएर पनि आइसकेका छौँ। पानी पर्न थालिसक्यो, हामी चाहिँ अब फटाफट घर जाँदैछौँ साथीहरू है त। त्यस्तो तानेर म जाँदैछौँ। हामी चाहिँ झर्दैछौँ ठमेलको ओह्रालो। ठमेलबाट हामी चाहिँ ओह्रालो झर्दैछौँ अब माइक्रो चढ्नको लागि। यहाँ हाम्रो अब गोङ्गो बानेटर जाने माइक्रो आउँछ, यहाँबाट हामी माइक्रो चढेर जान्छौँ घरतिर। पानी पनि पर्दैछ, हामी चाहिँ फटाफट हिँड्दैछौँ अब माइक्रो चढ्नको लागि। अब एकछिन माइक्रो वेटिङ गरेपछि हाम्रो माइक्रो आउँछ, त्यसपछि हामी माइक्रो चढेर घर जान्छौँ। पानी कत्रो पऱ्यो ल, माइक्रोबाटै पुरै देखिने यत्रो पानी पऱ्यो गोङ्गोको चोकमा।
त्यता नराख्नु क्या, च्याप्छ। झुक्किएर लाग्यो भने त अनि चोट लाग्यो भने त लागिहाल्यो, कहिले काहीँ याद हुँदैन।
माइक्रोमा आउँदा आउँदै हामी यत्रो पानी पऱ्यो ल। पानी आजको यत्रो ठुलो साथीहरू ल, यत्रो ठुलो पानी पऱ्यो आमा नि त। जाल्पा चोकको हालत यस्तो छ ल, पानी पुरा दनन पानी पर्दैछ ल। हजुरहरूकोतिर के कस्तो छ भन्नु होला है त, हाम्रोतिर त यत्रो पानी परिरहेको। फाइनली साथीहरू म चाहिँ दाँत चेकअप गरेर पनि आफ्नो घर आइसकेको छु। पूजा पनि मेरो साथी त्यतैबाट गयो, बहिनी ज्वाइँ पनि उता घर गइसकेको छ। म पनि आफ्नो घर आइसकेको छु। मेरो दाँतमा चाहिँ केही पनि प्रब्लम छैन अरे, मेरो दाँत चाहिँ एकदम फिट एन्ड फाइन छ अरे। 16वटा है 32वटा दाँत मेरो एकदम किरा नलागेको राम्रो, एकदम भाग्यमानी लक्की मान्छे म। मेरो दाँत चाहिँ अहिलेसम्म त्यस्तो दुख्ने प्रब्लम भएको, किराले खाने त्यस्तो केही पनि छैन। 32वटा दाँत मेरो चाहिँ सकुशल छ, त्यही भएर मेरो चाहिँ सफा गर्नुपर्ने त्यस्तो केही पनि छैन अरे। चेकअप गराएर आउँदाखेरि ठिकै लाग्यो भयो, राम्रो पनि भयो। त्यही भएर यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो प्लिज लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much, love you all, bye bye.